सो यो मेरोमा दुईटा बलुन्स छ। अब यो दुईटा बलुन्सलाई नै म के गर्नेवाला छु भन्दाखेरि चाहिँ बर्स्ट गराउनेवाला छु। यहाँनिर क्यान्डलमा म राख्नेवाला छु। सो let's see यो दुईटा बलुन बर्स्ट हुन्छ कि हुँदैन। सो यो त पड्क्यो। Okay, so let's blow this candle again. So अघिको चाहिँ एकैछिन राख्दा नै पड्केको छ है। सो यसलाई पनि म सो यो चाहिँ पड्केन। सो यो म्याजिकल बलुनमा चाहिँ के चाहिँ थियो कि यो फुटेन। सो यसको रिजन चाहिँ यहाँ मैले कम्ती पानीलाई राखेको छु। अब यो पानीको चाहिँ एउटा स्पेसल प्रपर्टी हुन्छ जसलाई चाहिँ भन्छ स्पेसिफिक हिट क्यापासिटी। अब specific heat capacity of water चाहिँ अलमोस्ट 4000 जुल पर केजी हुन्छ। अब त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ भएको पानीको टेम्परेचरलाई राइज गर्नुको लागि नि एकदमै बेसी एमाउन्ट अफ हिट एनर्जी चाहिन्छ। सो जति पनि यो क्यान्डलले दिँदै गरेको हिट एनर्जी छ त्यो सबै हिट एनर्जी चाहिँ यो पानीले एब्जर्ब गर्छ, तर पानीको टेम्परेचर चाहिँ हतपत राइज हुँदैन। सो स्पेसिफिक हिट क्यापासिटी चाहिँ के हो हामीले फिजिक्समा हेऱ्यो भनेदेखिलाई चाहिँ it's the amount of heat required to raise the temperature of a body by 1 degree centigrade, right? So त्यो चाहिँ एकदमै बेसी हुन्छ। अनि पानीको यो क्यारेक्टरले गर्दाखेरि चाहिँ यो डल्लै हिट चाहिँ पानीले एब्जर्ब गर्छ, त्यो भएर चाहिँ यो बलुन चाहिँ नफुटेको हो। अब यसको प्र्याक्टिकल युजलाई हेऱ्यो भने हामीले कहाँ युज गर्छ भन्दाखेरि पानीको यो प्रपर्टीले गर्दाखेरि चाहिँ हामीले तपाईँले पनि सुन्नु भएको होला, कतिचोटि तपाईँलाई इन्जुरीहरू भयो भने डक्टरले के भन्छ, तातो पानीले सेक्नु भन्छ, त्यो पनि यही प्रपर्टीले गर्दा हो। अनि कतिवटा कन्ट्रिजहरूमा जहाँनिर एकदमै चिसो हुन्छ त्यहाँ पानी पनि जम्मिहाल्छ। सो त्यसमा पनि इभन क्रप्सहरू जो फिल्ड्समा तपाईँले जुन चाहिँ क्रप प्लान्टेसन हुन्छ इभन त्यहाँनिर पनि यस्तो सिचुएसन पनि आउँछ, त्यो एनोमलस एक्सपेन्सन अफ वाटर भन्ने फेनोमेननले त्यो यदि हामीले त्यो डल्लै फिल्डलाई पानीले भरेन भने त्यो फिल्ड त्यो प्लान्ट्सभित्र भएको लिक्विड नै एक्सप्यान्ड गरेर त्यो क्रप्सहरू सबै नाश हुन्छ। सो त्यो नहोस् भनेर फार्मर्सहरूले के गर्छ ड्युरिङ विन्टर्स त्यो डल्लै फिल्डलाई नै पानीले भरिदिन्छ। सो यो चाहिँ specific heat capacity of water high भएको कारणले गर्दाखेरि these are the applications. So I hope this experiment and the explanation was quite clear to you. So see you all next time.